अहिले जताततै तपाईँले यो न्युज त सुनि नै राख्नु भएको होला।
सुनको मूल्य 2,40,000 नाघेको छ।
हो साथीहरू, एकदमै सुन धेरै नै बढिसकेको छ। आज यो भिडियोमा चाहिँ हामी छोटकरीमा बुझ्ने छौँ कि यो सुन किन बढिरहेछ र यो सुन अहिले किन्ने उपयुक्त समय हो कि होइन। योभन्दा पहिला यदि हाम्रो च्यानललाई फलो गर्नु भएको छैन भने प्लिज फलो गर्न नबिर्सिनु होला। अहिले सुन एकदमै धेरै बढिसकेको छ। अहिले आजको डेटमा चाहिँ 2,48,500 भइसकेको छ। अब यो सुन किन बढ्यो त्यसको बारेमा कुरा गरौँ है त। अहिले पुरै वर्ल्डभरिमा चाहिँ एउटा अनस्टेबिलिटी भएको कारणले चाहिँ ट्रेड वार भइरहेको कारणले चाहिँ सुनको भाउ बढेको छ। सुन र चाँदी जहिले पनि चाहिँ सेफेस्ट इन्भेस्टमेन्ट मानिन्छ, त्यही कारणले चाहिँ सबैले सुनमा इन्भेस्ट गरिरहेछ। र अर्को मेन कारण भनेको युएस डलर चाहिँ कमजोर हुन सक्ने चाहिँ आकलन भएको कारणले चाहिँ भोलिको दिनमा ट्रेड हुन सक्ने भनेको सुनमा हुन सक्ने कारणले चाहिँ सबैले सुनमा इन्भेस्ट गरिरहेछन् र आफ्नो चाहिँ रिजर्भलाई सुनमा कन्भर्ट गरिरहेछन्। र धेरै सेन्ट्रल ब्याङ्क्सहरूले चाहिँ सुन कन्टिन्यू बाइङ भइरहेछ, जसले गर्दाखेरि चाहिँ सुनको प्राइस एकदमै धेरै सुटअप भयो। अब कुरा आउँछ कि अहिले सुनमा इन्भेस्ट गर्ने कि नगर्ने। त्योभन्दा पहिला कुरा बुझौँ कि सुनमा हाम्रो नेपालमा चाहिँ कसरी इन्भेस्ट गर्ने। दुईटा तरिका छ, एउटा ज्वेलरी र अर्को भनेको चाहिँ हामीले सुनको बार्सहरू किन्न मिल्छ। ज्वेलरी किन्दाखेरि त्यसमा तपाईँको मेकिङ चार्जेस बढी तिर्नुपर्ने हुन्छ, झन्डै 12 देखि 15% सम्म तिर्नुपर्ने हुन्छ भने तपाईँले बार्समा जम्मा 2 देखि 3% तिर्दा भयो। सो the best investment भनेको गोल्डमा भनेको तपाईँले बारमा गर्न सक्नुहुनेछ। र कुरा आउँछ अहिले गर्ने कि नगर्ने। गोल्ड भनेको जहिले पनि सेफेस्ट एसेटमा काउन्ट हुन्छ, भनेपछि तपाईँले थोरै थोरै इन्भेस्ट गर्दा केही पनि नै गाह्रो छैन। तपाईँले वात्तै एकैचोटि धेरै चाहिँ किनेर राख्नुभन्दा पनि थोरै थोरै एभ्री मन्थ किन्नुभयो भने मानौ केही दिनपछि तपाईँको प्राइस अलिकति घट्यो भने पनि तपाईँको त्यसले चाहिँ सेट अफ गर्छ। सो त्यसले गर्दाखेरि सुनमा किन्ने अहिले उपयुक्त समय छ। यदि तपाईँले चाहनुहुन्छ भने तपाईँले किन्न सक्नुहुनेछ। सो यो भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई जानकारीमूलक लाग्यो भने प्लिज सेयर गर्नुहोला र साथै हाम्रो च्यानललाई फलो गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।